यो जो कार्यक्रम यहाँहरूले गरिराख्नु भएको छ यो अत्यन्तै राम्रो छ। यसले धेरै कुराहरूको चाहिँ स्पष्टीकरण दिएको छ, क्लियरिफिकेसन दिएको छ। र यो कार्यक्रममा जे जति पनि केही यसो हेर्दा हाँसोको ठट्टको रूपमा आएका कुराहरूलाई कार्यालयले अलिकति गम्भीरताका साथ लिन आवश्यक छ। जस्तो एउटा सेनेटरी प्याडको कुरा भयो, त्यस्तै यहाँ अघि त्यो उसको कुरा पनि आएको थियो, यो अर्को कुरा, ती कुराहरूलाई कार्यालयले यसलाई चाहिँ एकदम लेसनका रूपमा लिन आवश्यक छ। अन्य प्रश्न आफ्नो ठाउँमा छन्, म एक दुईवटा प्रश्न पनि गरौँला र त्यसको अलावा म यहाँसँग केही सुझाव का विषयमा म प्रस्तुत गर्न चाहन्छु। पहिलो प्रश्न जो चाहिँ हाम्रो यो नगरपालिकाले वर्षभरि गरेका जे जति पनि कार्य सम्पन्न भएका कुराहरू यहाँहरूले 80-90% हिसाबले छुट्याउनु भयो, राख्नुभयो, त्यो एकदम सराहनीय छ, राम्रो कुरा छ। र यसका साथसाथै जस्तो प्रदेश सङ्घबाट आएका पनि योभन्दा अगाडि प्रश्नकर्ताले यो खानेपानी जो लिफ्ट सिँचाइ खानेपानीको आइसकेको छ, मेयर साहबले जवाब पनि दिइसक्नु भएको छ। र हामी के चाहन्छौँ भने नगरपालिकाको प्रमुखज्यूले र वडाको सकेसम्म वडा प्रमुखज्यूले पनि, वडा अध्यक्षज्यूले पनि के चाहिँ जानकारी राख्नु पर्यो भने त्यहाँ सञ्चालन हुने कुनै पनि योजनाको जस्तो हो हाम्रो चाहिँ काबुमा त छैन, अर्काले गर्छ, तर त्यसको जवाब होला त्यो समयमै नहोला, 2 महिना 4 महिना वर्ष दिन पनि जाला, त्यसको जवाब तपाईँहरूले रेडी राख्नुपर्छ र तपाईँहरूले पहल गरिदिनुपर्छ भन्ने म चाहिँ निवेदन गर्न चाहन्छु। त्यसै क्रममा यो चाहिँ हाम्रो यो हाम्रो त्रिवेणीको यो पुलका विषयमा आजसम्म यसको कुनै सुनवाई नै नहुनाको कारण मेयर साहबले यसका लागि चाहिँ पहल गर्नुहुनेछ। मलाई लाग्छ सकेसम्म छिटोभन्दा छिटो यो चाहिँ पुल चाहिँ सञ्चालन होस् भन्ने म आग्रह गर्न चाहन्छु। थोरै यो कार्यक्रम प्रस्तुत हुँदा म चाहिँ ठ्याक्कै त्यसै दिन केही सानो एउटा रिपोर्ट पेस गर्ने पक्षमा थिएँ। मेरो चाहिँ एउटा दुर्भाग्यवश मेरो चाहिँ घरमा नजिकै मेरो चाहिँ कान्छेमा बित्नु भएर म चाहिँ त्यो दिन उपस्थित हुन सकेन र यहाँसँग मैले व्यक्तिगत रूपमा केही कुराहरू गरेको छु र म कार्यपालिकाका सम्पूर्ण अध्यक्षज्यूहरूसँग अझ पनि म बसेर केही कुराहरू थुप्रै कुरा मैले सोचेको छु। मेरो अभियान छ, त्यसका विषयमा मैले एक दिन पत्रकार सम्मेलन पनि गरेको छु। ती चाहिँ मसिना कुरा तपाईँहरूसँग गरौँला। र अब यसका यहाँहरूको अघि हाम्रो लगत्तै हाम्रो चाहिँ एकजना युवाले जो कुरा गर्नुभएको छ, मेरो पनि के चाहना छ भने यहाँकै कार्यकालमा एक वर्ष कार्यकालमा मङ्गलसेनमा ल यो कार्यक्रम सुरु भयो है, किनभने मेयर साहबको 10 वर्ष कार्यकाल त अन्तिम हुँदैछ र अर्को कार्यकाल आउनु, अरूको कार्यकाल आउनुभन्दा ल यो काम हामीले चाहिँ स्टार्ट गऱ्यौँ भन्ने खालको एउटा नमुनाको कार्यक्रम सुरु गर्नका लागि मैले दिनुपर्ने सहयोग म पनि गर्छु र यहाँहरूसँग पनि मेरो त्यो आशा छ। चाहे त्यो कृषि होस्, चाहे स्वास्थ्य होस्, चाहे शिक्षा होस्, चाहे जुनसुकै क्षेत्रको पनि त्यो एउटा चाहिँ नमुना कार्यक्रम गर्न चाहिँ यो नगर कार्यपालिकालाई, मेयर साहबलाई त्यो चाहिँ मैले आग्रह गरेँ। अब यो जो नगरका छिटफिट चाहिँ घटनाहरूका विषयमा, नगरका विषयहरूमा थुप्रै कुराहरू उठे। म पहिला जस्तो हुन त यो चाहिँ एउटा पपुल्यारिटी हुन्छ अथवा यो एउटा बोल्ने कुरा मात्रै हुन्छ। हाम्रो चाहिँ नगरपालिकाको वडा नम्बर 13 जानलाई पनि 800, यहाँबाट हामीले ढकारी गाउँपालिका जानलाई पनि भाडा 800। हेर्नुहोस् होइन, यो हामी सामान्यतः एकजना हाम्रो चाहिँ वडाको एउटा चाहिँ नागरिकले यो मंगलसेन पुग्नलाई अथवा नगरपालिका पुग्नलाई दिनको एकै दिन आउने जाने हो भने 1600, यदि उसले यहाँ बस्नुपर्छ भने 1000 रुपियाँहरू थप हुन्छ, उसको लगभग 3000 रुपियाँ खर्च हुन्छ। त यस्तो खालको परिस्थिति अब यसलाई कसरी सहजीकरण गर्ने त्यो एउटा कुरा होस्। र त्यसमा एउटा अर्को मेरो प्रश्न यहाँसँग के रहोस् भने जो यो रोडको पहिले चाहिँ यो मान्छे राखिएको थियो दिन महिनाको कति काम गर्ने, कति 10 दिन 11 दिन काम गर्ने, तिनीहरूले जो साइड रोडहरूलाई व्यवस्थित गरेको थियो, अहिले त्यसलाई चाहिँ हटाइएको छ। त्यसले गर्दाखेरि अहिले यहाँहरूले यसो चाहिँ साइड रोडमा जानुभयो भने ती जम्मै खोला बनेका छन्। सकेसम्म त्यसलाई निरन्तरता दिँदा राम्रो होला, किन हटाइयो मेरो चाहिँ एउटा प्रश्न छ। र अर्को कुरा जो यो अघि यहाँ बजारदेखि लिएर थुप्रै कुराहरू आएका छन्, अघि हामीले निवेदन पनि गरेका छौँ कि नमुनाका रूपमा जस्तो मंगलसेन नगरपालिकाको मंगलसेन बजार मात्रै होइन, यसका बारेमा तपाईँको योभन्दा ठुलासेनलाई पनि हेर्नु पर्यो, यदि चलेको छ भने कुन्तीलाई पनि हेर्नु पर्यो। त्यो जहाँ जहाँ जे जे छ त्यहाँकै मान्छेहरूलाई, फेरि यो नगरपालिकाले आफै गर्ने होइन, त्यहाँका मान्छेहरूलाई चाहिँ एउटा चाहिँ जागरुक गराएर तिनीहरूबाट हामीले पनि गर्नुपर्छ। यो चाहिँ हामीले एकरो मात्रै हामीले हेर्ने होइन, हामीले पनि जागरुक हुनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। यो मंगलसेन बजारका विषयमा मेयर साहबले साँच्चै मेयर चाहिँ नहुनुभन्दा पहिलेको कार्यक्रममा पनि मैले आफ्नो तर्फबाट गर्ने सहयोग उहाँलाई चाहिँ गरेको छु र पछिल्लो पटक जो एकपटक उहाँमाथि आक्रमण हुँदा पनि त्यो बेला पनि हामीले सुझाव सारा सबै कुराहरू हामीले गरेका छौँ। त्यो चाहिँ उहाँको सराहनीय काम छ। तथापि यो बजारको व्यवस्थापन अहिले पनि भएको छैन। अहिले चाहिँ बजार व्यवस्थापन समितिको चाहिँ अध्यक्षज्यू पनि हुनुहुन्छ र हामीले अब यसमा जो अघि मन्डीको कुरा चलेको छ, यो म अलिकति पेसामै छँदा पनि होस्, पेसामै छँदा यो अलिकति सान्दर्भिक विषय भएको हुनाले पेसामा छँदा पनि मैले भोलाजी मसँग कुरा गर्नुहुन्थ्यो।
अहिले छुट्याइदिनु सर कृपया।
अहिले बिचमा पछि कुरै गर्दा जाँदा हामी कहाँ बिचौलियाले त्यही सामान के अरे 50 रुपियाँमा बिक्री हुन्छ भने त्यही सामान तपाईँको 120 रुपियाँ किलोमा बिक्री हुन्छ। त्यो के रहेछ भन्दाखेरि यहाँ जम्मै त्यो बिचौलियाले त्यो चाहिँ काम गर्दो रहेछ क्या। हामी के चाहन्छौँ भने त्यो बिचौलियाको चाहिँ भन्दा डाइरेक्ट कृषक कहाँबाट अथवा होलसेलर कहाँबाट चाहिँ बजारमा आएर उपभोक्ताले पाउन् भन्ने खालको कुराहरू यो चाहिँ सञ्चालन हुने प्रक्रियामा छ। यसका विषयमा नगरपालिकासँग हाम्रो कार्य के अरे सहकार्य हामी गर्न सक्छौँ।
हस् हस्, धन्यवाद सर।
र अन्य जस्तो यो मलाई एउटा अर्को कुरा यो चाहिँ बसाइसराईका विषयमा म थुप्रै यसका सुझावहरू पछि पनि दिउँला। बसाइसराईका विषयमा अब हामीले नयाँ कार्यक्रम दिनुपर्छ। अब तिनलाई चाहिँ किन गया भनेर प्रश्न गर्नुभन्दा पनि मलाई के लाग्छ भने पछि तपाईँहरूसँग चाहिँ बसेर पनि छलफल गरौँला कि जस्तो जसले छोडेर गए उनीहरूसँग पनि हामी सहयोग लिन सक्छौँ, चाहे त्यो विदेश होस् चाहे त्यो बसाइसरेर गएको व्यक्तिहरूबाट पनि।
सर, यो विषयमा हामी अर्को दिन हजुर सरको जस्तो विज्ञ मान्छेहरूको अर्को दिन सुझाव ल्याउला, तपाईँहरूको धारणा ल्याउला, नगरपालिकासम्म जाउँला।
एकदम
आज समय अभाव छ सर, त्यसैले
म टेकबहादुरजीसँग पनि यस्ता विषयमा तपाईँहरूले यी कुराहरू सकेसम्म मासिक नभए पनि त्रैमासिक चौमासिक यी कार्यक्रमहरू गर्नुभयो भने यसलाई फलदायी हुन्छ। सबै विषय यहाँ प्रस्तुत गर्न सकिँदैन।
हस्, धन्यवाद।
हस्, धन्यवाद।